ल उहाँ चाहिँ घरको साउनी।
यहाँ मेरो दालमाया दवाडी।
हजुरको नाम चाहिँ? दालमाया दवाडी।
हजुर, यहाँ
ए उहाँले चाहिँ स्याहार सुसार गर्दै हुनुहुन्छ है।
दुईवटा भैँसीले पाडी, दुईवटा पाडी पाएर यहाँ रमिता काम पुगेछ मलाई।
अनि यो चाहिँ कहिले हो पाएको चाहिँ?
यो 28 गते मुक्सिरमा,
ए कहिले किन्नुभएको भैँसी चाहिँ?
26 गते किनेर ल्याएको, 28 गते ब्याएको।
भन्नाले मङ्सिरमै किन्नुभयो?
हजुर, मङ्सिरमै किनेको, ल्याउने लिएर आएको, लिएर आएपछि 2-3 दिनमै ब्याइहाल्यो।
ब्याउने भैँसी नै किन्नुभयो? ए कसकोबाट किन्नुभयो नि यो?
यो नजिकै उज्याली नगर भन्ने ठाउँबाट हो।
ए कतिमा लिनुभएको?
यो 1 लाख होला, बुढोले 1 लाख भन्नुभएको थियो। मैले खासै पैसा गर्ने होइन, उहाँले नै गर्नुभयो।
ए भनेपछि त तपाईँहरूलाई अचम्मै भयो नि है,
अब
पहिलोपटक होला।
पहिलोपटकै हो, भैँसी त्यति धेरै पालिएको थिएन। यता चितवन आएपछि गोर्खामा त पालिन्थ्यो,
गोर्खा कहाँबाट आउनुभयो?
हामी गोर्खा बचेकोबाट
ए कहिले झर्नुभयो त?
अब 68 सालमा,
ए
68 सालमा झरेर गाई पालिएको थियो क्यारे।
हजुर।
अब गाईको त एउटै गाईको 9-10 लिटर दुई भैँसीको खै कति आउँछ,
गाई यता भैँसी पनि पाल्नुभएको, अचम्म भयो उहाँहरूको घरमा चाहिँ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। अब धेरै जान बढे दुईवटा भैँसी है।
नानीहरू बढे
सोच्नु भएको थिएन होला है।
थिएन। यस्तो भैँसीले जम्ल्या थाहा पाएको थिइनँ मैले, अनि सोचेको पनि थिएन। अब आफैले आफ्नै बेहोरियो,
सुरुमा देख्दा चाहिँ कतिको हुनुभयो अचम्म, कस्तो बेला पऱ्यो भन्नु नि त्यो।
जिल्ला भरियो। अब चाहिँ बाख्राको नि दुईवटा पाडी एकैचोटि भैँसीलाई लाएर दुहुन पनि समस्या, अब यो नसोचेको भयो, अब कसरी दुहुने, अब फाल्न पनि मिलेन, अब देखेपछि माया लाग्यो बच्चाहरूको। त्यस कारणले अब दुइटै चाहिँ पाडी छोडिदिन्छु मैले।
हजुर।
अनि यतापट्टि बस्ने, उनीहरू खाएर अगाएपछि अनि अलिअलि आएको सोरसार आफूले धोएर लिएर भित्र बस्ने हो।
सुरुमा चाहिँ कसले देख्नुभयो यो चाहिँ?
म त्यहीँ घाम तापेर उता बसिएको थियो। अब मेरो मालिकले चाहिँ यहाँ आएर भैँसी ब्याउनु लागेछ भन्नुभयो। अनि पछि एउटा खसालेपछि अर्को निकालेको थियो, भैँसीले त दुईवटा पाउन आँट्यो भनेर, यो कैन भएको कुरा कहाँ हुन्छ भनेको भन्दा हेरेर आउँदा आउँदै अर्को पनि खसाल्यो।
ए
अनि त्यसको साथै चाहिँ त्यो अम्रा भन्ने चाहिँ दुइटै फेरि एकछिन एकछिनमा फेरि फाल्यो।
हजुर।
सोलत्र भैँसी चाहिँ बलियो र त सानो भयो नि, कराउँदा पनि कराएन क्या, दुईवटा पाडी खसाल्दा नि।
ए हेर्नुहोस्, अचम्म पर्नुभएको छ उहाँहरू। मैले पनि पहिलोपटक नै देखेँ, आफै अचम्म परियो यहाँ आएपछि होइन। यो चाहिँ कति कहाँनिर, यो वार्ड नम्बर कति भन्नु चाहिँ?
13।
13 है,
हजुर, बरमपुरी।
बरमपुरी। यो ठाउँलाई चाहिँ के भन्छ, टोललाई चाहिँ?
यो खासै बरमपुरी गोल्डन फ्युचर नजिक हो।
ए बरमपुरी चोकबाट भित्र होइन?
हजुर,
यो सहकारी चोक नजिकै रहेको बरमपुरी चोकबाट भित्र भरतपुर 13 वडा कार्यालय जाने बाटो होइन यो? कि वडा कार्यालय कटेरै आउनुपर्छ?
वडा कार्यालय नपुग्दै अगाडिकै चोकबाट पूर्व
पूर्वतिर रहेको छ।
आदर्श चोकमाबाट 2-3 घर पछाडि
आदर्श चोकबाट 2-3 घर पछाडि रहेको यो ठाउँमा यहाँ चाहिँ अरू गाउँलेहरू कतिको आउनुभयो, कतिको भिडभाड भयो, के थियो भन्नु नि त्यो?
बाटामा बाँध्ने, अनि त्यो बाटामा लगेर घाम तपाएको। अब सबैले अब जम्लिया जस्तो छ नि त भन्ने कुरो हो। अनि जम्लिया नै हो भनेपछि अब यो जम्लिया पाखा अरे भनेर अलि के अरे नजिक नजिक हुने मान्छेहरू देख्ने मान्छे अनि आउनुभयो, हेर्नुभयो।
उहाँहरूले चाहिँ के भन्नुभयो?
के भन्ने अब यो यस्तो भैँसीको पाडी चाहिँ यसरी दुईवटा जन्मिएको थाहा थिएन। अब हामीलाई पनि यही हेर्न आएको अनौठो लाग्यो। अनि बाख्राले पाउँथ्यो, गाईले नि पाएको देखाएको थियो, भैँसीले चाहिँ देखाएको थिएन भन्ने कुरो हो। आफूले पनि देखिएको थिएन, नौलै जस्तो भयो।
अनि जुन त्यो भैँसी बेच्नेलाई चाहिँ थाहा पाउनु भयो कि भएन उहाँहरूले?
उहाँहरूले थाहा पाउनु भयो होला। अब
हेर्न त आउनु भएको छैन।
आउनु भएको छैन, उहाँ पनि एकल महिला हुनुहुन्छ। उहाँले नि अब यो उहाँ नै बिहा भएर नल्याए पनि उहाँलाई पनि हत्ते नै हुने रहेछ।
ए, उहाँलाई चाहिँ गाह्रो भएर बेच्नु भएको।
उहाँले अब पाल्न सक्दिनँ भनेर उहाँको श्रीमान चाहिँ बितेको 2-4 महिना कति भयो होला।
ए, र उहाँहरू चाहिँ
केटकेटी घरमा नबस्ने भएकाले
यसरी बेचेर उहाँले ल्याएको कति महिनामा भन्नुभयो?
बिहाकै 3 दिनमा बिहाको।
3 दिनमा भनेपछि त ब्याउने बेला नै आएछ। अचम्मको यो चाहिँ।
जम्लिया पाडी चाहिँ मलाई अनि सेयर गर्न लेखेको छ कि
यो अचम्म, उहाँहरू पनि दङ्ग पर्नु भएको छ यो भैँसीले दुईवटा पाडी पाएपछि।
यसले यता लम्किएर खाएको चिसो लागेको छ यसलाई त।